जुटाउनुहुन्छ यहोवा यिरे। जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो पाठो। परमप्रभुले जुटाउनुहुन्छ यहोवा यिरे। जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्‍याउनुभयो खाँचो। परमप्रभुले जुटाउनुहुन्छ गरियोमा तेल, भाँडामा पिठो। परमप्रभुले जुटाउनुहुन्छ भन्सारमा अनाज, चुलामा आगो। भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। परमप्रभुले जुटाउनुहुन्छ गरियोमा तेल, भाँडामा पिठो। परमप्रभुले जुटाउनुहुन्छ भन्सारमा अनाज, चुलामा आगो। असहायलाई आशा, रुनेलाई हाँसो, दुखीलाई सान्त्वना, एक्लोलाई साथ न्यानो। भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। परमप्रभुले जुटाउनुहुन्छ यहोवा यिरे। जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो बाटो।
जय मसीह प्रिय, तपाईँहरूले जुन भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धन्यवाद। हामी यो भिडियोमा जुन हामीले देखाइरहेको छौँ हाम्रो बाबु सालोमको हामीले डेडिकेसन गरेको, सालोमलाई हामीले परमेश्वरले दिनुभएको इनामलाई परमेश्वरमा हामीले अर्पण गरेको, अनि हामी अति नै खुसी छौँ प्रिय। अनि हामी विश्वास गर्छौँ जतिजनाले यो भिडियो हेर्नुभयो हजुरहरू पनि खुसी हुनुभयो भन्ने हामी पूर्ण भरोसा साथ भन्न सक्छौँ। ल त प्रिय, हामी तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ र जतिजना यो दिनमा डेडिकेसनमा नानीलाई आशिष दिनको निम्ति आउनुभयो हजुरहरूलाई पनि हाम्रो परिवारद्वारा हामी तपाईँहरूलाई हृदयबाट हामी धन्यवाद भन्न चाहन्छौँ। प्रिय, हामी यो जुन भिडियो देखाइरहेको छु, कतिजनाले तपाईँहरूले जान्नुभएको छैन होला यो के गरेको भनेर, के अर्पण भनेको के हो, डेडिकेसन भनेको के हो, तपाईँहरूलाई यो प्रश्न छ भने प्रिय हामी तपाईँहरूलाई सर्ट फर्ममा म तपाईँहरूलाई बताउन चाहन्छु। हामी नानीलाई अर्पण भनेको नानी परमेश्वरबाट आएको इनाम हो। भजन सङ्ग्रहको पुस्तकले भन्छ, बाइबलले भने बमोजिम भजन सङ्ग्रह 127को 3 अध्यायले भन्छ, छोराहरू उहाँले दिनुभएको उत्तराधिकार हो र छोरीहरू उहाँले दिनुभएको इनाम हो भन्छ। अर्को शब्दमा छोरा र छोरी चाहिँ परमेश्वरबाट आएको इनाम हो। अनि यसरी फेरि यूहन्नाको भन्छ, सुसमाचार यूहन्ना 3:27 ले भन्छ, मानिसले आफ्नो कोसिसले केही पनि प्राप्त गर्न सक्दैन जबसम्म स्वर्गीयबाट दिँदैन भन्छ। अनि हामीले जति पनि आशिष पाउँछौँ नि हाम्रो जीवनमा प्रिय, त्यो परमेश्वरबाट आएको। तपाईँले राम्रो जागिर पाउनुभएको छ भने त्यो प्रभुबाट आएको जागिर हो। तपाईँले राम्रो सहयोगी श्रीमती पाउनुभएको छ, प्रभुबाट आएको। परिवार मिलिमिलाप छ, सबै कुरा प्रभुबाट आएको। ल त प्रिय, भिडियो हेरिदिनु भयो, धन्यवाद। अनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय मसीह।